जस्तो त्यो एउटा हस्पिटलको भिडियो पनि साह्रै भाइरल भइरहेको छ कि, त्यो चाहिँ के हो त?
हजुर हजुर हजुर, सुटिङको भिडियो त्यो चाहिँ के कस्तो रहेछ भने अब मान्छेले कहानी बनाए जस्तो मान्छन् कि होइन, तैँले नै कहानी बनाएर तेरै घरमा सुटिङ भयो भन्छन् भन्न त। अहिले चाहिँ मलाई मान्छेहरूको त्यो कुरामा मतलबै नलाग्न थाल्यो। खास के थियो भने त्यस्तै त्यस्तै टाइम चलिरहँदा तिनले अब त्यो सुरुमा त्यो फेक रिपोर्ट देखाइसकेपछि उनले कहिले पनि रिपोर्ट देखाएको थिएनन्। त्यसपछि जहिले पनि ब्ल्याकमेलिङ, कहिले ब्लड आएको, कहिले के कहिले के, आज मरिहाल्छु, आज सुन्ने हरेक म्यासेजहरू हेर्नु होला होइन। भोलि अब उनी भेटिँदाखेरि त कानुनले त हेर्छ नि त, मेरो पनि त अरू डिटेल्स हेर्छ होइन, म कसरी बोलेको छु, ऊ मसँग कसरी बोलेको छ, हाम्रो कल रेकर्डमा के कुरा भएको छ, सबै थाहा हुन्छ होइन। अनि त्यही क्रममा चाहिँ तिनले मलाई के भनेको थियो भने दिदी एउटा गीत चाहिँ बनाउनु पऱ्यो भनेर भने। मैले भने यस्तो टाइममा तिमीलाई सुटिङ चाहिँ किन गर्नु पऱ्यो भनेर भनेपछि होइन दिदी अब आज हो कि भोलि हो, मेरो लाइफ त मलाई नै थाहा छैन होइन, एउटा गीत चाहिँ यादको लागि बनाऊँ भनेर भन्यो। अब हरेक कुरा विश्वास गर्दै आइएको छ होइन, त्यो कुरा नि विश्वास गरियो कि त्यही ब्ल्याकमेलिङ इमोसनलमै गइयो। अनि कस्तो गीत बनाउने भन्दाखेरि अब यस्तो यस्तो हस्पिटलवाला सिन, हजुरले विलचेयर बोक्यावाला, अनि हजुरकै घरमा राखेर मलाई केयरिङ गरेर खाना खुवाएको सिन घरमा, त्यो भिडियो पनि तपाईँ राखिदिनु होला है। तपाईँले जब अब किनभने कतिपय मैले मिडियामा भनिसकेँ भिडियो राखिदिएको छैन, भिडियो नराखेको भएर नाटकै हो भनेर भनेको छ मान्छेले। अनि यहीँ सुतेको सिन पनि छ, खाना खुवाएको सिन पनि छ, तिनी गएर उता बिरामी भएर सुतेको सिन छ नि त्यो एउटा, त्यो जुन भाइरल भइरह नि त्यो उतापट्टि रुमको सिन हो त्यो तिनी सुतेको होइन। अनि यहाँ खाना यहाँनिर बसेर खाना खुवाएको टेबलमा त्यहाँ पनि होइन। अनि विलचेयर बोकेर त्यो हस्पिटलको सिनहरू, अनि मैले फाइल बोकेको सबै सुटिङको हो कि उनको मास्टर माइन्ड रहेछ नि त, हामीलाई त थाहा भएन नि त। अनि उनले फेरि आफ्नोमा पोस्ट गर्दाखेरि सुटिङ भिडियो बनाएर पोस्ट नगर्ने रहेछन् त्यहाँ। अब मैले पछि हेर्दै गएँ क्या अहिले टिकटकहरू अहिले हेर्छु क्या मैले तिनको टक्क भिडियो हाल्ने रहेछन्, ब्लड क्यान्सर भनेर लेख्ने रहेछन् माथि। अब सबै भिडियोहरू त हेर्न सकिँदैन नि त। अनि त्यसरी त्यो कुराले चाहिँ त्यहाँ त्यसरी असर परेको।
भनेपछि।